निर्वाचन आयोगको आयुक्तमा सिफारिस हुनुभएका कृष्णमान प्रधान विरुद्ध संसदीय सुनवाई समितिमा यौन दुर्व्यवहार सहित 4 उजुरी छन्। आफू विरुद्ध उजुरी परेपछि प्रधानले ती उजुरी निस्तेज पार्न हरदम प्रयास गरिरहनु भएको छ। यतिसम्म कि उहाँले सुनवाई समितिमा रहेका सांसदहरूलाई फोन र मेसेज गरेर सहयोगका लागि बारम्बार आग्रह गर्नुभएको छ। मैले सुनवाई समितिका केही सदस्यहरूलाई भेटेकी थिएँ। मैले जतिजनालाई भेटेँ ती सबैलाई प्रस्तावित आयुक्त प्रधानले फोन र मेसेज गरेको पाएँ। प्रधानले पठाएका मध्येको एउटा मेसेज यस्तो छ। नमस्कार माननीयज्यू, म बीआइसीसीमा रहेको महासचिवको अफिस अगाडि आउँदैछु, त्यहीँ भेटौँ। ती सांसदलाई फलो गरिरहनुभएका प्रधानले केही समयमै अर्को मेसेज पठाउनुभयो। नमस्कार माननीयज्यू, सहयोगका लागि यहाँलाई धन्यवाद। यहाँले गर्नुभएको सहयोग सधैँ सम्झिरहनेछु। प्रधानले यस्तै मेसेज अन्य सांसदहरूलाई पनि पठाउनु भएको छ। असार 14 गते बिहिबार उहाँले एकपछि अर्को गर्दै सांसदहरूलाई फोन मेसेज गरेर भेट्नुभयो। त्यस यता पनि उहाँले निरन्तर सांसदहरूलाई फोन मेसेज गरेर आफूलाई अनुमोदन गर्न मात्रै होइन, आफ्ना बारेमा कसैले केही नराम्रो कुरा गरे नगरेको जानकारी आफूलाई गराउन समेत आग्रह गर्नुभएको छ। यति मात्रै होइन, उहाँले अस्ट्रेलियन राजदूत फेलिसिटी भोल्कको विदाईमा असार 19 गते आयोजित भोजमा आफ्नै तर्फबाट सांसदहरूलाई निमन्त्रणा गर्नुभयो। राजदूतको विदाईमा आयोजित भोजमा प्रधानले सांसदलाई निम्तो गर्नुको कारण स्पष्ट छ, सांसदलाई प्रभावित पार्न। अझ रोचक त के छ भने प्रधानले आफू शीर्ष नेतादेखि उच्च पदस्थ व्यक्तिको मान्छे हुँ भन्दै गर्ने गरेको सांसदहरूले नै मसँग बताएका छन्। प्रधानको लगातारको फोन र मेसेजले केही सांसद त दिक्क छन्। यतिले मात्र नपुगेर प्रधानले आफू विरुद्धको अदालतमै मुद्दा पुग्न सक्ने आकलनका साथ न्यायाधीशहरूसँग समेत सम्पर्क बढाएको बुझिएको छ। पहुँचकै आडमा आयुक्तमा सिफारिस हुनुभएका प्रधानले नियुक्ति पाउनका लागि जुन शक्ति र सक्रियता प्रयोग गरिरहनु भएको छ, यसले उहाँमाथि लागेका आरोप बलियो छ भन्नेलाई बल पुर्याएको छ।
सांसदहरूमा पनि यो लुज टक गर्ने, हल्का बन्ने, हैन, विषय गम्भीरतालाई मनन नगर्ने यो प्रवृत्ति छ। सँगसँगै जो प्रस्तावित व्यक्ति हुन्छ, यो सन्दर्भमा यो संवैधानिक निकायको सन्दर्भमा मात्रै होइन, इभन अन्य सन्दर्भमा पनि अदालतमा जाने, सर्वोच्चमा जाने सन्दर्भमा या राजदूतहरूको रूपमा नियुक्ति हुने सन्दर्भमा पनि मेरो अनुभव छ के छ भन्दाखेरि प्रस्तावित व्यक्तिहरू पनि फोन गरी हिँड्ने, फोन गर्ने, भेट्न खोज्ने, होइन, आफूमाथि विश्वास नहुने, होइन, विश्वास नहुने यस्तो प्रवृत्ति प्रस्तावित व्यक्तिहरूले पनि देखाएको छ। यो मेरो 5 वर्षको अनुभव हो, होइन। त त्यस कारणले यो दुइटै कुरालाई डिस्करेज गर्नुपर्छ।
प्रश्न प्रस्तावित आयुक्त प्रधानमाथि मात्रै छैन, सांसदहरुको नियतमाथि पनि प्रश्न छ। समितिको बैठकमा सुनवाई गर्नुपर्ने सांसदहरूले प्रधानसँग एक्लै भेटेर के सुन्न खोजे? न्यायाधीशले मुद्दाको पक्षधरसँग भेटघाट गरी मुद्दा प्रभावित गर्न खोजे कारबाही हुने न्यायाधीश आचार संहितामा व्यवस्था छ। संसदीय सुनवाईमा भने त्यस्तो ठोस व्यवस्था त छैन, तर स्वार्थ बाजिने गरी आरोपित प्रस्तावित व्यक्तिसँग सम्पर्कमा रहन हुने नहुने स्वयं सांसदहरूकै नैतिकताको विषय हो। यसअघि 2075 सालमा प्रधान न्यायाधीशमा सिफारिस भएका दीपकराज जोशीले पनि सांसदहरूलाई प्रभावमा पारेर भेटघाट गरेको आरोप लागेपछि समितिमै त्यसरी भेटघाट गर्न नहुने बारे छलफल भएको थियो।
अहिले विवादित अवस्थामा हुनुभएको कारणले यदि यो सत्य घटना हो, कसैको दबावमा वा केहीमा उहाँलाई नियुक्त गर्नु हुँदैन।
भेट्नु भनेको मलाई जेसुकै भए पनि मलाई चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि यो चाहिँ मलाई चाहिँ मेरो नाम एप्रुभ गरिदिनु पर्यो भन्ने हो नि त। भनेको त्यहाँ त पोटेन्सियल कन्फ्लिक्ट अफ इन्ट्रेस्टको सिचुएसन भन्छ नि त। त्यो भेट्नु भनेको उहाँले भेट्न चाहनु अथवा उहाँले भेट्नु भनेको चाहिँ त्यो किसिमबाट उहाँलाई भेट्नै छ भने त संसदमा समितिमै भेट भइहाल्छ नि त।
प्रधान विरुद्ध परेको उजुरी गम्भीर भएकाले शुक्रबारका लागि तय भएको सुनवाई नै स्थगित भएको छ। यसले प्रधानमाथि नैतिक आचरणको प्रश्न त छ, सांसदहरूमाथि पनि नैतिक प्रश्न उब्जिएको छ।